नमस्कार, कार्यक्रम रोजगारीका कुरामा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम रोजगारीका कुरा तपाईँले यो टेलिभिजनमा प्रत्येक सोमबार र शुक्रबार बिहान 7:30 बजीदेखि 8 बजीसम्म हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी विशेष गरी वैदेशिक रोजगारमा रहेका श्रमिकका कथा व्यथा त देखाउने नै छौँ। सम्बन्धित निकायका जिम्मेवार व्यक्तिलाई बोलाई श्रमिकको पक्षमा रहेर सवाल जवाफ गर्ने गर्दछौँ। यो कार्यक्रममा कहिले सफलताको कथा देखाउँछौँ भने कहिले सङ्घर्षको व्यथा पनि देखाउने गर्दछौँ। यस्तै आज एकजना हामीसँग प्रोफेसर हुनुहुन्छ, एकजना मानव अधिकार कर्मी हुनुहुन्छ, जो 15-16 वर्षदेखि कतारमा बसेर नेपाली समाज र त्यहाँको उपल्लो निकायमा बसेर पनि काम गरिराख्नु भएको छ। विशेष गरी उहाँ साहित्यमा हुनुहुन्छ, समाजसेवामा हुनुहुन्छ र लेखनमा पनि हुनुहुन्छ। गत वर्ष मात्रै झन्डै एक वर्षको आसपासमा उहाँले एउटा किताब लेख्नु भएको छ, मैले देखेको कतार, जो अहिले बजारमा पाउन सकिन्छ। उहाँले देखेको कतार कस्तो छ, आम श्रमिकको नजरमा कतार कस्तो छ, सरकारले देख्ने कतार कस्तो छ र यहाँबाट उठ्दै गरिरहेका ती श्रमिकको नजरमा त्यो कतार कस्तो छ। आज हामी कतारलाई र त्यहाँ रहेका नेपालीको भोगाई, उहाँको सङ्घर्ष र आम मान्छेको बुझाइ कतारप्रतिलाई लिएर कस्तो रहेको छ, त्यहाँका नागरिकले, कतारी नागरिकले नेपालीलाई कसरी लिन्छन्, यसको विषयमा जान्ने, सुन्ने र बुझ्ने प्रयास गर्नेछौँ। सँगसँगै तपाईँलाई यो पनि जानकारी गराइदिउँ कि उहाँले त्यहाँ 15-16 वर्षदेखि बसिरहँदाखेरि एउटा मानव अधिकार कर्मी, समाजसेवी भएर त काम गरि नै राख्नु भएको छ। नेपाल सरकार र यहाँका निकाय र कतारको उच्च निकायहरूको बिचमा समन्वयको काम पनि गरिराख्नु भएको छ। उहाँको परिचय उहाँकै मुखबाट थप लिने नै छु। आजको लागि मैले बताउनु पर्दाखेरि उहाँको नाम मोहम्मद रमजान अली मिया। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ।
धन्यवाद।
सर, मैले अब पृष्ठभूमिमा त अलिकति तपाईँको बारेमा बताएँ, तपाईँको अनुभव अलिकति सुनौँ। जति बेला तपाईँ 15-16 वर्ष अगाडि एउटा केही सपना बोकेर व्यापार, व्यवसाय, रोजगारी अथवा चाहिँ केही एउटा भिजन बोकेर कतार पुग्नु भएको थियो, नेपालदेखिको कतारसम्मको त्यो यात्रालाई अलिकति फ्ल्यासब्याकमा जाउनु सर।
एकदमै समय सान्दर्भिक र मैले यति बेला अलिकति आफूलाई पछाडि फर्केर हेर्नु पर्दाको यात्रा स्मरण मेरो लागि एकदम जरुरी छ। वास्तवमा यो त्यो कालखण्ड थियो जब कतारको भूमिमा केही हजारको सङ्ख्यामा नेपालीहरू थिए र कतार आफै पनि विश्व जगतमा उदाउँदो ताराको रूपमा अग्रसर थियो। यो 2007 को कुरा गर्दैछु। त्यति बेला त्यहाँको नेपाली समाज, त्यहाँ रहेका नेपाली श्रमिकहरू र त्यहाँको नेपाली जगत वास्तवमै कतारको लागि नयाँ थियो। म अरबी भाषा साहित्य पढेको व्यक्ति र त्यसलाई चाहिँ व्यावहारिक रूपमा मैले बुझ्न सकिरहेको थिइनँ र म त्यसै कुरालाई, तिनै विषयहरूलाई व्यावहारिक रूपमा बुझ्नको लागि म कतार गएको थिएँ र मेरो त्यत्रो कुनै लामो बसाइको मैले कल्पना गरेको थिइनँ। यद्यपि यो लामो हुन गयो। यहाँले भने जस्तै केही भोगाई, केही सिक्ने अवसर र नजिकबाट कतारलाई निहाल्ने मौका पाएँ मैले। र यो 16 वर्षको कालखण्डमा कतार धेरै पटक विभिन्न आरोह अवरोहलाई पार गर्दै आज विश्व समाजमा अथवा विश्व जगतमा कतारको परिचय फरक भइसकेको छ र त्यो कतारको परिचयलाई त्यहाँसम्म पुर्याउन अनवरत रूपमा खटिएका नेपाली श्रमिकहरूको पनि ठुलो योगदान छ। म भन्ने गर्दछु, नेपालका श्रमिकहरू कतारमा श्रमिक मात्र होइनन्, कतारको विकासको सहकर्मी पनि हुन्, साझेदार पनि हुन्।
तपाईँले अब त्यहाँ चाहिँ अब यति लामो समयदेखि बसिरहँदाखेरि एउटा विभिन्न निकायमा बसेर पनि काम गर्नुभयो, एउटा अधिकारकर्मी, मानव अधिकार कर्मी पनि हुनुहुन्छ, मानव अधिकार त्यहाँको नेसनल ह्युमन राइट कमिटीको चाहिँ एउटा सदस्य पनि हुनुहुन्छ होइन। अब धेरैवटा पोजिसनमा बसेर काम गर्नुभएको छ, नेपालमा पनि बस्नु भएको छ। अब कतारमा झन्डै नेपाली कतारी जनसङ्ख्याभन्दा नेपालीको जनसङ्ख्या बढी नै छ होइन। समग्रतामा नेपालीहरूको अवस्था त्यहाँ कस्तो छ, त्यहाँका कतारी गभर्मेन्ट, त्यहाँका कतारी अफिसियल र नेपाली श्रमिकलाई उनीहरूले हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ?
एकदमै राम्रो प्रश्न र यो प्रश्न प्राय उठ्ने पनि गर्छ। प्राय विभिन्न सञ्चार माध्यमहरूले कतारमा रहेका नेपालीहरूको अवस्था कस्तो छ भनेर सोध्ने गर्दछन्। हेर्नुहोस्, यो 15 वर्षको कालखण्डमा नेपालीहरूको अवस्था, नेपालीहरूको त्यहाँको जनजीवन धेरै परिवर्तन आइसकेको छ। हिजोका दिनमा हाम्रा केही समस्याहरू थिए र त्यो समस्याहरू सिमिलर थिए, त्यो समस्याहरू सबैका थिए। तर जुन हिसाबले नेपालीहरूको मात्र समस्या भनेर व्याख्या गरियो, म एउटा मानवाधिकार कर्मी र त्यो श्रम र श्रमिकको सेक्टर र त्यो क्षेत्रमा कार्यरत रहेको एउटा नेपाली र गैर आवासीय नेपाली सङ्घको कयौँ कार्यकालमा त्यहाँको कानुनी सल्लाहकार रहेको हैसियत र मेरो कतार प्रवेशको सुरुका दिनहरू नेपाली दूतावासमा एउटा कर्मचारीको हैसियतले अथवा तत्कालीन कार्यवाहक राजदूतको स्वकीय सचिवको हैसियतले जुन मैले समयहरू व्यतीत गरेँ, ती समय, ती सबै काल, पुरै कालखण्डमा मैले नेपालीहरूको जनजीवनलाई नजिकबाट देख्ने मौका पाएँ, हेर्ने मौका पाएँ, बुझ्ने मौका पाएँ। र हिजोका दिनमा जुन समस्याहरू हाम्रा थिए, ती समस्याहरू क्रमबद्ध रूपमा कतारले आफ्नो पोलिसीहरू परिवर्तन गरेसँगै कतारले यो फिफा सम्पन्न हुनु अगाडिको जुन 10 वर्षको कालखण्ड छ, यसमा धेरै परिमार्जित, आफ्ना कानुनहरूलाई धेरै परिमार्जित गर्यो, धेरै व्यवस्थाहरूमा चेन्ज अथवा चाहिँ परिवर्तन लिएर आयो र त्यति बेला जुन हाम्रा समस्याहरू थिए, ती समस्याहरू लगभग निर्मूल भएका अवस्था छन्। र अहिले जुन समस्या छन्, हिजोका दिनमा चाहिँ हामीले तलब नपाउने समस्या थियो होला, यो थियो पनि।
तपाईँ ठिक ठाउँमै आइपुग्नुभयो सर।
हजुर।
अब तपाईँ ह्युमन राइट एक्टिभिस्ट पनि भएको, त्यहाँनिर एउटा कमिटीमा पनि रहनुभएको होइन, विभिन्न निकायमा रहेर काम पनि गर्नुभएको नाताले अब श्रमिकको त्यहाँ हक हितको विषयलाई लिएर, तलबको विषयलाई लिएर यो फिफा अगाडि पनि विभिन्न ठुल्ठुला मिडियाहरूले त्यसको विषयमा रिपोर्टहरू पनि देखाए। एक्चुअल ग्राउन्ड जिरो रिपोर्ट चाहिँ के हो सर त्यहाँ? अब केही आंशिक घटना त विश्वभरि नै हुन्छन्, तर श्रमिकलाई त्यस्तो थिचोमिचो नै छ कि के छ, एक्ज्याक्ट अवस्था चाहिँ के हो सर त्यसको?
केही समस्याहरू थिए, म त्यसलाई नकार्न सक्दिनँ, तर जुन हिसाबले प्रचार प्रसार गरियो त्यति समस्याहरू थिएनन्। किनभने कतारले 2016मा आफ्नो श्रम ऐनमा परिवर्तन गर्यो र त्यसलाई ब्याङ्किङ प्रणालीबाट चाहिँ भुक्तानी गर्ने, ज्याला भुक्तानी गर्ने, स्यालेरी तलब भुक्तानी गर्ने जुन नियम ल्यायो, त्यो नियमपछि त्यो समस्या लगभग तपाईँको चाहिँ निर्मूल भएको अवस्था छ भने पासपोर्ट श्रमिकले अथवा कामदारले, विदेशीले आफ्नो साथमा राख्न पाउने, कतारबाट बाहिरिँदा एक्जिट पर्मिट खुरुज लिन नपर्ने लगायत यी जुन हिसाबले कतारमाथि एलिगेसन्स लगाइन्थ्यो, जुन आरोपहरू लगाइन्थ्यो, त्यसलाई कतारले एक हिसाबले भन्ने हो भने त्यसको न्यूनीकरणमा ठुलो काम गर्यो। र अब फिफा सकिएपछि पनि केही समस्याहरूको बारेमा अहिले फेरि बजारमा एक प्रकारले चाहिँ कसरी हुन्छ त्यो फिफालाई पनि ओझेलमा पार्ने, जुन हिसाबले कतारले फिफा सम्पन्न गर्यो, त्यो विश्वको लागि एउटा उदाहरणीय त्यो विषय बन्यो, होइन? र इतिहासमै पहिलोपटक धेरै विदेशीहरूले र स्पेसली हामी एसियाली मुलुकका बासिन्दाहरूले यसरी चाहिँ स्वस्फूर्तका साथ, यसरी सजिलो सहजताका साथ हामीले वर्ल्ड कप हेर्न पायौँ, विश्वकप हेर्न पायौँ। अब सायदै म मेरो बारेमा भन्नुपर्दा मैले मेरो जिन्दगीमा त्यसरी चाहिँ अथवा जीवनमा त्यसरी चाहिँ फेरि वर्ल्ड कप हेर्न पाउला। मेरो दायाँतिर बङ्गलादेशी साथी छ, बायाँतिर पाकिस्तानी छ, भारतीय छ, श्रीलङ्का छ। यसरी चाहिँ जुन हिसाबमा एउटा पारिवारिक रूपमा एउटा चाहिँ अल्कोहल बिना पनि मनोरञ्जन लिन सकिने रहेछ भन्ने उदाहरण जुन कतारले दियो, त्यो नितान्त रूपमा विश्वको लागि नै उदाहरणीय छ। म कुरा गर्दै थिएँ हाम्रा समस्याहरूका बारेमा। हिजोका दिनमा हाम्रा समस्याहरू चाहिँ आर्थिक विषयसँग जोडिन्थ्यो भने अब हाम्रा समस्याहरू चाहिँ हाम्रो सामाजिक रूपान्तरणको तर्फ चाहिँ मोडिएको छ। यति बेला हामीले हाम्रा श्रमिक साथीभाइहरूले समयमा स्यालेरी पाएको अवस्था छ, हिजोको दिनमा तलब वृद्धि भएको अवस्था छ। त्यसले गर्दा चाहिँ समाजमा विभिन्न कुरीति र विभिन्न समस्याहरूले चाहिँ यति बेला समाज ग्रसित छ।
अब कतार नेपालको सम्बन्धको विषयमा अलिकति जोड्न चाहेँ। एउटा हाम्रो पुरानो सम्बन्ध छ। अहिले कतारसँग अथवा गल्फका अथवा खाडी राष्ट्रसँग चाहिँ एउटा श्रमिकसँगको मात्र सम्बन्ध देखिया जस्तो देखिन्छ। डिप्लोमेटिक रूपमा चाहिँ हाम्रो सम्बन्धको इतिहास कस्तो छ? कतार नेपाल सम्बन्ध कस्तो छ? के हाम्रो श्रमिकको मात्र सम्बन्ध हो त? श्रमिक र एउटा भनौँ न, श्रमिकको मात्र सम्बन्ध छ कि अरू अन्य हाम्रो सम्बन्ध कस्तो छ उहाँहरूसँग?
कतारसँगको नेपालको कूटनीतिक सम्बन्ध यति बेला 4 दशक, 4.5 दशक पुरा गरिसकेको अवस्था छ र निकै पारस्परिक ढङ्गले, निकै निकटताका साथ यो सम्बन्ध अगाडि बढिरहेको छ। यद्यपि हाम्रो सम्बन्धलाई खलबल्याउने, हाम्रो सम्बन्धमा तिक्तता ल्याउने धेरै प्रयासहरू भए तैपनि कतार र नेपाल बिचको जुन एउटा अन्डरस्ट्यान्डिङ छ, जुन एउटा विश्वास छ, त्यो उदाहरणीय छ। कतार नेपालका विभिन्न त्यस्ता दुःख सुखमा कतार निरन्तर नेपालको साथमा रहेको मैले यहाँ बताइरहनु पर्दैन। महाभूकम्पको बेलामा कतारले जुन नेपाललाई सहयोग गर्यो त्यो अरब क्षेत्रबाट पहिलो सहयोग थियो। त्यसै गरी त्यो विनाशकारी भूकम्प पश्चात विभिन्न दैवी प्रकोपले चाहिँ नेपाल विभिन्न समयमा चाहिँ त्यस प्रकारको बाढी पहिरो लगायत कोभिडको टाइममा पनि कतारले एक जहाज सामान पठायो, सामग्रीहरू पठायो।
कोभिडको टाइममा पनि कतार
भनेपछि नेपालको एउटा हितैषी मित्रको रूपमा कतार छ र कतारले जुन हिसाबले नेपाललाई हेरेको छ, हुन त उसले विश्वलाई नै सहयोग गरिरहेको मेरो आफ्नो एउटा भोगाई छ, मैले देखिरहेको छु। र नेपाललाई चाहिँ किनभने कतारको आधुनिक निर्माणमा नेपालीहरूको योगदान अतुलनीय योगदान छ। त्यो योगदानको जति चर्चा परिचर्चा गरे पनि त्यो कम छ, जति प्रशंसा गरे पनि त्यसलाई कम छ। र कतारीहरू स्वयं भन्ने गर्दछन् कि तिमीहरूले हाम्रो देश बनायौ होइन। र मैले त्यसलाई क्यास गर्दै यहाँको अघिको कुरासँग मैले जोड्न चाहेँ, हामीले कतार बनायौँ, अब कतारले नेपाल बनाउनुपर्छ र कतारीहरूले नेपालीहरूलाई, नेपाली श्रमिकलाई धेरै विश्वास गरेका छन्।
कूटनीतिको कुरा जोडिहाल्नुभयो तपाईँले। अब कतार स्थित नेपाली दूतावासमा रहेका कर्मचारी, त्यहाँका डिप्लोमेट्सहरूले श्रमिकलाई गर्ने व्यवहार, त्यहाँका सरकारी लेभलमा गर्ने व्यवहार अथवा जुन हिसाबमा अब यहाँ राजनीतिक अस्थिरताका कारणले पटक पटक राजदूतहरू जसरी परिवर्तन भइरहेका छन्, त्यहाँको डिप्लोमेटिक हाम्रो नेपालको जो कूटनीतिक पहल जसरी हुनुपर्थ्यो त्यो भइरहेको छैन भन्ने आवाज पनि सुनिन्छ। श्रमिकका गुनासाहरू पनि त्यो रूपमा सम्बोधन हुन सकिरहेको छैन भन्ने पनि सुनिन्छ। त्यहाँ रहेको डिप्लोमेटिकहरूले अथवा चाहिँ त्यो डिप्लोमेट्सहरूले त्यहाँको गभर्मेन्ट र त्यहाँको श्रमिकसँग कस्तो सम्बन्ध बनाइराखेका पाउनु भएको छ?
यो पनि एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमा कतारमा जाने डिप्लोमेट्सहरू चाहिँ करियर डिप्लोमेट भन्दा पनि नेपाली र नेपाली श्रमिकका समस्याहरू बुझेको र कतारसँगको हार्दिकता बढाउन सक्ने खालको र त्यहाँको भाषा, धर्म, कानुन र त्यहाँको ग्राउन्ड लेभल बुझेको राजदूत यदि जाने हो भने अथवा भनौँ न त्यस प्रकारका कर्मचारीहरूको त्यहाँ उपस्थिति हुने हो भने कतारबाट नेपालले धेरै लिन सक्छ। तर यो भनिरहँदा विगतको भन्दा अहिलेको राजदूतावासको जुन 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 श्रम शक्ति छ, जुन जुन त्यो एउटा ग्रुप छ, जुन जुन जसरी काम गरिरहेको छ, त्यो विगतको भन्दा चाहिँ राम्रो छ र नेपाली समाजको समाज रूपान्तरणमा, नेपाली समाजको विकासमा नेपाली राजदूतावासले राम्रो काम गरिरहेको भन्ने मलाई लाग्दछ। र अहिले जो राजदूत हुनुहुन्छ महामहिम नरेश विक्रम ढकाल, उहाँ कतारी राजाको नेपाल भ्रमण गराउने त्यो अभियानमा लाग्नु भएको छ र यो आवश्यकता पनि थियो, किनभने लामो समय भइसक्यो कतार लगायत अरब क्षेत्रका उच्च अधिकारीहरूको र राज्य लेभलका व्यक्तिहरूको चाहिँ नेपाल भ्रमण हुन सकेका छैन।
त्यो सम्भावना देख्नुहुन्छ अहिले?
केही कुराहरूलाई पुरा गर्ने, केही त्यस्ता विषयहरू छन्, तिनलाई पुरा गर्ने हो भने चाहिँ त्यो सम्भव छ। र कतारी राजाको नेपाल भ्रमण हुनु भनेको त्यो सामान्य अरू कुनै अफिसियलको भिजिटभन्दा चाहिँ नितान्त फरक छ, किनभने उहाँ आइरहँदाखेरि समग्र एउटा सिङ्गो कतार नेपाल आउँछ र नेपालमा
त्यसमा अर्थतन्त्र अथवा यहाँको पर्यटन, यहाँको राजनीति, भू राजनीति कसरी जोडिन्छ, अलिकति व्याख्या गरिदिनुहोस् त।
हजुर हजुर एक त कतार नेपालसँग कतारको कुनै राजनीतिक एजेन्डा छैन। यद्यपि संयुक्त राष्ट्रसङ्घका विभिन्न अभियानहरूमा नेपाल र कतार बिच एउटा सहकार्य छ, नेपाल र कतार सँगसँगै अगाडि बढिरहेको छ हैन। चाहे त्यो जलवायु परिवर्तनको कुरा होस्, चाहे त्यो ह्युमन राइट्सका कुराहरू, मानवाधिकारका कुराहरू हुन्, चाहे त्यो एउटा असंलग्न राष्ट्रहरूको त्यो सूचीमा हामी छौँ र हामीले निरन्तर सहकार्य गर्दै आएका छौँ। र कतार नेपालमा लगानी गर्न इच्छुक छ, नेपालको ऊर्जाको क्षेत्रमा, नेपालको जलस्रोतको क्षेत्रमा, नेपालको कृषिमा लगायत यो आदान प्रदान जुन नेपाल र कतार बिच यति हुने हो भने छोटो समयमा नेपालले पनि कतारले हासिल गरे चाहिँ चमत्कारिक विकासको त्यो खुड्किलो पार गर्न सक्छ जस्तो मलाई लाग्छ।
तपाईँको उत्तरमा हुने हो भने भन्ने जुन एउटा शब्द जोड्नु भयो नि, त्यो नहुने होमा चाहिँ नहुन सक्नु पछाडिको कारण चाहिँ के हो?
हजुर,
यहाँको राजनीतिक अस्थिरता, यहाँको सरकार, यहाँका ब्युरोक्रेसी अथवा के कुराले त्यहाँ क्लिक भइरहेको छैन अथवा के कुराले त्यो जोडिराखेको छैन? मैले यो प्रश्न तपाईँलाई हुन त नेपाल सरकारको कुनै पनि जिम्मेवारीमा नभए पनि अथवा तपाईँ यो यहाँको सरकार र उहाँको गभर्मेन्टको अफिसियलको बिचमा एउटा सेतुको रूपमा पटक पटक काम गरिराख्नु भएको छ, अब यसको भित्री पाटो चाहिँ के छ त?
हेर्नुहोस्, म एउटा आम नागरिक, एउटा आम नेपाली नागरिकको हैसियतले मैले यसको उत्तर दिनुपर्दा हामी कहाँ रहेको राजनीतिक अस्थिरता मुख्य कारण हो, होइन? किनभने एक लेभलमा त्यो अभियान अगाडि बढिसकेका हुन्छ, ती कुराहरू ती विषयले प्रवेश पाइसकेका हुन्छ, तर यहाँ फेरि सत्ता परिवर्तन हुने बित्तिकै विभिन्न त्यस्ता कुराहरूले प्रवेश गर्छन् कि त्यो हामी त्यहाँ पुग्नै सक्दैनौँ। यसका दर्जनौँ उदाहरणहरू मसँग छन्। र दोस्रो भनेको जुन जुन कतारी राजाको नेपाल भ्रमण नहुन सक्नमा पछिल्लो पटक जसरी चाहिँ कतारमाथि प्रहार भयो यो फिफा विश्वकप हुनुभन्दा पहिला, नेपाली सञ्चार माध्यम अलिकति संयम हुन आवश्यक छ। नेपाली सञ्चार माध्यमले जसरी कतारलाई प्रमोट गर्नुपर्ने भन्दा पनि कतारको बारेमा बोल्नुपर्ने हो, त्यसमा कता कता अलिकति मेरो भाषामा भन्नुपर्दा त्यो नाइन्साफी भइरहेको जस्तो मलाई लागिरहेछ, होइन? किनभने यी कुराहरू मलाई कतारी अफिसियल्सहरूले बताउने गर्छन्, कतारी डिप्लोमेट्सहरूले मलाई बताउने गर्दछन्। किनभने यी कुराहरू अलिकति हामीले चेक एन्ड ब्यालेन्स नगरिकन प्रचार प्रसारमा जुन हिसाबले हाम्रो सञ्चार माध्यमले त्यो भूमिका खेलिरहेको छ, यसमा उहाँहरूलाई दुःख लागेको छ र यो कुराहरू उनीहरूको तर्फबाट पनि आएको छ। र म एउटा त्यहाँ नेपाली समाजको एउटा नजिक, नेपाली समाजलाई नजिकबाट हेर्ने व्यक्तिको दृष्टिकोणले हेर्ने हो भने पनि हाम्रो सञ्चार माध्यममा त्यस्ता विषयहरू धेरै प्रवेश गर्छन्। तसर्थ सञ्चार क्षेत्रले हामीलाई जोड्ने काम गरोस्। सञ्चार माध्यमले विषय त उठान गरिदिन्छ त्यो, तर त्यो समस्याको समाधानको पाटोलाई पनि अलिकति केलाइदियो भने हामी बिचको यो जुन दूरी छ, एउटा एउटा हल्का केही तिक्तपना आएको छ, त्यसको निवारणमा ठुलो भूमिका खेल्न सक्थ्यो।
तपाईँले अघि कतारले नेपालमा ऊर्जा लगायत विभिन्न क्षेत्रमा चाहिँ लगानी गर्न इच्छुक देखाइराखेको छ भनेर जुन भन्नुभयो नि, त्यो लगानीको वातावरण यहाँ छैन?
वातावरण छ हामीसँग। हेर्नुहोस्, विश्वको बहुमूल्य सम्पत्ति छ हामीसँग, जल छ हामीसँग, जङ्गल छ हामीसँग, जडीबुटी छ हामीसँग, सोझा जनता छन्। हामी अथाह सम्पत्तिका मालिक छौँ। हामीलाई प्रकृतिले एउटा सुन्दर देश दिएको छ। यही पहाड पर्वत हेर्नको लागि उनीहरू लाखौँ रुपियाँ खर्च गरेर विश्वका अन्य देशमा जान्छन्, तर यो 4 घन्टा 4.5 घन्टाको यति छोटो यात्रामा उहाँहरू नेपाल आउन सक्नुहुन्छ। तर नेपालमा केही भौतिक पूर्वाधारहरूको निर्माण हुने हो भने उनीहरूको लागि नेपाल स्वर्गको टुक्रा जस्तै हो। अब आएँ म यहाँको प्रश्नको, यो किन हुन सकिरहेको छैन भन्दाखेरि मैले अघि पनि भने, केही कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसमा इन्फ्रास्ट्रक्चरको कुरा पनि आउँछ, त्यसमा हाम्रो पारस्परिक सम्बन्धको कुराहरू पनि आउँछ र त्यसमा हामीले अलिकति इनिसिएसन लिनु पर्यो, हामी पनि अगाडि आउनु पर्यो, होइन? हामी कहाँ उत्पादन भएका वस्तुहरूको उनीहरूलाई ठुलो खाँचो छ, तर त्यो खाँचो हामीले
महत्त्वपूर्ण विषय, हामी कहिलेसम्म चाहिँ यहाँका दक्ष अथवा अदक्ष अथवा चाहिँ सेमी स्किल लेबरहरू मात्रै एक्सपोर्ट गर्ने? कतारलाई यहाँको श्रम शक्ति बाहेक के के चिजको आवश्यकता छ? नेपालले ती के के चिजहरू चाहिँ एक्सपोर्ट गर्न सक्छ? उनीहरूको नेपालबाट उनीहरूलाई चाहिने कुराहरू श्रम बाहेक अरू के के छ?
यहाँ खालि विषय उठ्छ पानीको, नेपालको पानी कतार भित्र्याउन पाए हुन्छ भन्छन्, तर त्यो पानी कतार पुग्नको लागि कति गाह्रो छ, हाम्रा ऐनहरू हाम्रा कानुनहरू कति बाधक छन्, त्यसतर्फ पनि हामीले विचार गर्नुपर्ने अवस्था छ। कतारी इन्भेस्टमेन्टलाई नेपाली भित्र्याउँदै गर्दाखेरि कति जटिलताहरू छन्। वास्तवमा त्यो नियम कानुन बनाउने पक्ष यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण म ती स्टेक होल्डरहरूलाई भन्न चाहन्छु, हामीले अलिकति हाम्रो नियम कानुनमा त्यसमा सहजता ल्याउने हो भने हामी कहाँ रियालको खोलो बग्छ, जसरी हाम्रो नेपालको नदीनालामा पानी बगिरहेको छ, म भन्छु त्यो पानी होइन, त्यो डलर बगिरहेको छ। हामीले चिन्न सकिरहेका छैनौँ, यसलाई उनीहरूले चिनेका छन्, होइन? मलाई एकजना कतारी डिप्लोमेटले भन्नुभयो, तिमीहरू हामी त पानी नपिकन बाँच्न सक्दैनौँ, होइन? हामीले पेट्रोल पिउने कुरा आउँदैन, तर तिमीहरूका त पानी छ नि, त्यो पानीको सही सदुपयोग हुने हो भने तिमीहरूले हामीले भन्दा चाँडै विकास गर्नेछौ र हामी त्यो कुराहरूलाई हेरिरहेका छौँ। नेपालबाट नेपालको अर्ग्यानिक यो माटो, नेपालको माटो भनेको यो विश्वका धेरै राष्ट्रमा यस प्रकारको मलिलो माटो, यस प्रकारको एउटा ऊर्जाशील माटो पाउँदैनौँ। हाम्रो माटै महत्त्वपूर्ण छ। यस माटोको संरक्षण गर्न सक्नु पर्यो। यहाँ उब्जनी हुने साग सब्जी, फल फ्रुटदेखि लिएर यहाँको पानी, यहाँ कफी, यहाँको चाहिँ इलायचीदेखि लिएर विभिन्न खाद्य पदार्थहरू हामीले कतार निर्यात गर्न सक्छौँ, होइन? तपाईँको चाहिँ जनशक्ति त हामीले ऊर्जा जनशक्ति त दिइरहेका छौँ। एउटा 19-20 वर्ष लक्ष्य जवान त्यहाँ जान्छ, त्यसको तेस्रो पुस्ता यति बेला कतारमा कार्यरत छ। योभन्दा ठुलो त्याग हामीले के दिन सक्ने, होइन? त्यसको बदलामा के आइरहेको छ र त्यसलाई कसरी सदुपयोग गरिरहेका छौँ? म आज यो मिडिया मार्फत एउटा महत्त्वपूर्ण कुरा के गर्न चाहन्छु भने हामीले कमाएको सम्पत्तिको यहाँ लगानीको वातावरण बनिरहेको छैन। सरकारले गैरआवासीय नेपालीहरूले कमाएको चाहिँ त्यो एउटा रगत पसिना एक गरेर कमाएको सम्पत्ति र त्यो रकमको सही सदुपयोग गर्ने र सही ठाउँमा लगानी लगाइदिने हो भने उसको दोस्रो पुस्ता चाहिँ फेरि त्यो दोस्रो पुस्ताले यति ठुलो मेहनत गर्नु पर्दैन, विदेशी नै एउटा विदेशीको पीडा उसले चाहिँ खेप्नु पर्दैन। तसर्थ कतारबाट लिन सक्ने धेरै कुराहरू छन्। पेट्रोकेमिकल हामी लिन सक्छौँ, कतारबाट ग्यास लिन हामी सक्छौँ। कतार एउटा दोस्रो एरामा प्रवेश गरिसकेको छ, ऊ दोस्रो संसारमा उसले आफ्नो कदम राखिसकेको छ र त्यसलाई नजिकबाट निहाल्ने ती सम्पूर्ण संस्थालाई त्यो हाम्रो सरकारले पनि हेरिरहेको छ, तर हामीले हेर्ने काम धेरै भएको छ, त्यसलाई अवलम्बन गर्ने र त्यसलाई चाहिँ अनुसरण गर्ने काम कम भएको छ।
अलिकति प्रसङ्ग बदलौँ। अब तपाईँ एकजना साहित्यकार पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ। मेरो विचारमा 30 भन्दा बढी पुस्तकहरू लेखिसक्नु भएको छ। विद्यावारिधि PhD सक्दै हुनुहुन्छ, अब डाक्टर भइसक्नु भएको छ। तपाईँले पछिल्लो समय लेख्नुभएको किताब मैले देखेको कतार कस्तो रहेछ, अनि त्यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् त।
यो मैले मात्र देखेको कतार होइन, नाम त्यसको मैले देखेको कतार भए तापनि त्यसले आजसम्म कतारी भूमिमा पाइला टेकेको हर एक नेपालीको प्रतिनिधित्व गर्दछ र हालसम्म लाखौँ लाख नेपाली पाइलाहरू कतारको भूमिमा परिसकेका छन्। तिनीहरूले जुन कालखण्डमा कतारलाई जसरी देखे त्यसको एउटा ज्वलन्त उदाहरणको रूपमा मैले देखेको कतार यहाँहरू समक्ष यति बेला छ र यसको दोस्रो संस्करण को तयारीमा म छु र यसलाई एउटा मेरो दोस्रो पुस्ताले पनि बुझोस् भनेर यसलाई म लेखनकुञ्ज नेपाल, घोस्ट राइटिङ नेपालले यसलाई अडियोको रूपमा पनि ल्याउँदैछ। एउटा यात्रा अवधिभर पनि मैले देखेको कतार कस्तो रहेछ, वास्तवमा मैले देखेको कतार बयान गरी साध्य छैन। नेपाली कला संस्कृतिको माध्यमलाई मैले कतारी कला संस्कृतिसँग जोड्ने प्रयास गरेको छु। नेपाली हिमाली भेगको त्यो चौरी गाईलाई मरुभूमिको ऊँटसँग दोस्ती गराउने मैले अथवा त्यो मित्रता गराउने मैले प्रयास गरेको छु भने नेपालको पानी र कतारी समुद्रमा अथवा कतारी भूमिमा उब्जेको त्यो पेट्रोलसँगको नाता मैले जोड्ने प्रयास गरेको छु। नेपाली कला संस्कृति र कतारी कला संस्कृतिको यो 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 एक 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 विशेष प्रकारको साइनो म जोड्ने प्रयासमा रहेको थिएँ, जसको उपजमा मैले देखेको कतार म लेख्ने भनौँ न, मैले त्यो जमर्को गरेँ र त्यसलाई निकट भविष्यमा अरब जगतले पनि बुझोस् कि नेपाली श्रमिकले दिएको योगदान कतारको निर्माणमा, कतारको आधुनिक कतारको निर्माणमा नेपालीले दिएको योगदान अथवा नेपालले दिएको योगदान कस्तो थियो, त्यसलाई बुझाउनको निम्ति अरबी भाषा र अङ्ग्रेजी भाषामा पनि त्यसलाई उल्था गर्ने प्रयासमा रहेको छु। र वास्तवमा यसको समग्रमा भन्नुपर्दा नेपाली कला संस्कृति र कतारी कला संस्कृति, अरबी कला संस्कृतिलाई जोड्ने एउटा प्रयास हो।
प्रोफेसर साहब, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, कुरा गर्न धेरै मन छ तपाईँसँग। जाँदा जाँदै नेपाली श्रमिकलाई जो विदेशमा जाँदै हुनुहुन्छ अथवा फर्किने सोचमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँको के सुझाव छ? सँगसँगै यो कार्यक्रम हेर्नुभएका ती तमाम राज्यका निकायका ती मानिसहरू अथवा राज्यका सरकारलाई केही सुझाव दिन चाहनुहुन्छ जसले गर्दाखेरि कतार नेपाल सँगसँगै समग्र खाडी मुलुकसँग एउटा हाम्रो मित्रवत सम्बन्ध त छँदैछ, अझ मजबुत हुन सकोस्?
सबभन्दा पहिला त म राज्यका ती सम्पूर्ण तहतबका र कतार नेपालको साइनो जोड्न प्रयत्नशील म मेरो सरकारलाई पनि भन्न चाहन्छु कि कतारसँगको जुन सम्बन्ध छ अथवा अरब जगतसँगको जुन सम्बन्ध हाम्रो छ, जुन कूटनीतिक सम्बन्ध छ, यसमा आयाम थप्ने प्रयास गरौँ। यसलाई हामीले हासिल गरेको उपलब्धिलाई गुमाउने काम नगरौँ। त्यो विभिन्न कोणबाट हुन सक्छ। मैले अघि सञ्चार माध्यमको कुरा गरेँ, त्यसैमा एउटा पारस्परिक सम्बन्ध निर्माणको क्रममा ढिलासुस्तीका कुराहरू छन्।
भन्ने गर्दछन्, नेपाललाई हामी सहयोग गर्न चाहन्छौँ तर तपाईँहरू नै अनिच्छुक देख्नु भएको छ भन्ने कुराहरू पनि मैले सुन्छु, हैन। नेपालसँग उनीहरू धेरै नजिकबाट जोडिन चाहन्छन् र यो सम्बन्धलाई अन्य सम्बन्धभन्दा फरक ढङ्गले हेरौँ, हैन। र कतारले आजसम्म नेपालको निम्ति के गर्यो, के गर्नुपर्ने हो, यो यसको पनि विश्लेषण हुनुपर्ने जरुरी म देख्दछु। र आज यो योहो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण मेरा यस कार्यक्रम मार्फत हेरिरहनुभएका मेरा साथीभाइहरू र कतारलाई माया गर्नेलाई म के भन्न चाहन्छु, अथवा कतार जान चाहने, निकट भविष्यमा कतारको यात्राको चाहिँ प्लान बनाइरहेका मेरा साथीभाइहरूलाई म के भन्न चाहन्छु भने, सामान्य कतारको बारेमा सामान्यभन्दा सामान्य जानकारी, त्यहाँको भाषा, धर्म, संस्कृति, रीतिरिवाज, कानुनलाई बुझेर जानुभयो भने तपाईँले कहीँ पनि दुःख पाउनुहुन्न। कतारमा मात्र होइन, कहीँ पनि दुःख पाउनुहुन्न। यो जिम्मेदारी मेरो हो, तपाईँको हो र यस सम्बन्धमा चासो लिने व्यक्तिहरूको हो। तसर्थ केही जानकारी लिएर जानुभयो, त्यहाँको बारेमा बुझेर जानुभयो, त्यहाँको आकस्मिक नम्बर 999, यो एउटा नम्बर मात्र तपाईँले चाहिँ आफ्नो मानसपटलमा राख्नुभयो, दिमागमा राख्नुभयो भने तपाईँ धेरै झमेला, धेरै समस्याहरू आइपर्ने, त्यो एक त आउला भनेर म भन्न सक्दिनँ, तर आइपऱ्यो भने त्यो समस्या निवारणमा ठुलो भूमिका निर्वाह गर्नेछ। तपाईँलाई समस्या परेमा नेपाली राजदूतावास छ, अन्य समस्या परेमा तपाईँको हक अधिकारको कुराहरू को लागि त त्यहाँको लेबर डिपार्टमेन्ट छ, त्यहाँ राष्ट्रिय मानवाधिकार समिति कतार छ। भनेपछि यी कुराहरूको जानकारी लिएर जानुभयो भने मलाई लाग्छ त्यो समस्याहरू जुन योभन्दा पहिलाकाले नबुझेर, नजानेर, ध्यान नदिएर उहाँहरूले खेप्नु पर्यो, त्यो खेप्नु पर्ने छैन।
हस्, महत्त्वपूर्ण विचार, समय र सूचना र जानकारीको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मलाई अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो मोहम्मद रमजान अली मिया, जो एकजना प्रोफेसर हुनुहुन्थ्यो। हामीले नेपाल कतार सम्बन्ध, राज्यले गर्नुपर्ने कामहरू र त्यहाँ रहेका नेपाली श्रमिकको अवस्था र उहाँले लेख्नुभएको मैले देखेको कतारभित्रको एउटा पाटो सँगसँगै विभिन्न आयामहरूको विषयमा उहाँले प्रकाश पार्नुभएको छ। नेपालबाट श्रमिक मात्र होइन, विभिन्न अन्य स्रोतहरू छन्, अन्य पाटाहरू छन् जसले देशको अर्थतन्त्रमा टेवा पुर्याउन सक्छ। ती चिजलाई पनि हामीले एक्सपोर्ट गर्नुपर्छ भन्ने प्रोफेसर साहबको जुन राय र सुझाव रहेको छ, त्यो राय र सुझावलाई राज्यका ती निकायहरूले मनन र चिन्तन गर्छन् होला भन्ने विश्वासका साथ आजको लागि कार्यक्रम रोजगारीका कुराबाट म सरोज दाहाल लगायत इन्टायर टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्कार।
रोलिङ बतासे हिल्स, पूर्ण पारिवारिक माहौलमा फार्म स्टे र पिकनिकका लागि काठमाडौँबाट जम्मा 30 किलोमिटरको यात्रा। Panoramic view, pure, fresh and organic food, peaceful environment, religious and historic place, comfortable rooms, Nepali museum for student and kids. विशेष परिकारहरू, अर्ग्यानिक खाना, शुद्ध दुध, दही, घिउ, खुवा र तरकारी, लोकल कुखुरा, खसी, माछा, कालिज, गिरिराज र कडकनाथ पाइन्छ। शान्त, शीतल, सौम्य। तपाईँको ठाउँबाट पिकअप र ड्रपको व्यवस्था रहेको छ। बुकिङका लागि सम्पर्क 9813162876, काभ्रे पनौती 9, रोलिङ बतासे हिल्स।